अत्यन्तै खुसीको खबर, काठमाडौँका मेयर बालेन शाहको अर्को मानवीय काम। अब काठमाडौँमा बस्ने सबैलाई निशुल्क एम्बुलेन्स सेवा दिने। यो खबर सबैको हात हातमा पुर्याउन सबैजनाले भिडियो सक्दो सेयर गर्नुहोला, साथै लाइक र कमेन्ट पनि गर्नुहोला। काठमाडौँ महानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा सुरु गरिसकेको छ। निशुल्क सेवा दिन 10वटा एम्बुलेन्स तयारी अवस्थामा छन्। यी एम्बुलेन्सले चौबिसै घण्टा सेवा दिनेछन्। मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत काठमाडौँभित्र कुनै पनि ठाउँमा जान निशुल्क एम्बुलेन्स सेवा सुरु गरिएको घोषणा गरेका थिए। महानगरले निशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको थाहा भए तापनि धेरैलाई यो सेवा कसरी लिन सकिन्छ भन्ने बारे राम्रो जानकारी नहुन सक्छ। त्यसकारण सबैजनाले भिडियो अन्तिमसम्म हेरेर सेयर गर्नुहोला। महानगरले उपलब्ध गराउँदै आएको एम्बुलेन्स सेवा लिनको लागि सबैभन्दा पहिले 102मा फोन गर्नुपर्छ। त्यसपछि बिरामीको सामान्य लक्षणहरूको बारेमा बताउनुपर्छ। बिरामीको लक्षण अनुसार नै प्राथमिक उपचार गर्न नर्सले त्यसको तयारी गर्छन्। बिरामीले फोन गरेको 5देखि 15 मिनटभित्रै एम्बुलेन्स बिरामी भएको ठाउँमा पुगिसक्छ। एम्बुलेन्स जान नसक्ने बाटोभित्र पुग्न केही समय लाग्न सक्छ। यो सुविधा काठमाडौँमा बस्ने सबैले पाउनेछन्। नजिकका स्थानीय तहमा पनि कसैलाई आपतकालीन अवस्था छ भने यो सुविधा लिन सक्नेछन्। तपाईँलाई यो खबर कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, साथै भिडियो सक्दो सेयर गरी सबैको हात हातमा पुर्याउनुहोला।